Everyone, good morning. अनि आज चाहिँ दिन हेर्नुहोस् न, यस्तो दामी भइरहेछ हो। मैले चाहिँ अघि लुगाहरू टाकटुक धोएर चाहिँ सुकाएको हो। चाहिँ काम पनि सक्यो, आफ्नो लागि सेल्फ केयर गर्ने आज चाहिँ हो। भने म नुहाउने, सबै काम सक्यो हो। नुहाउने। अब चाहिँ म हल्का क्लिन्जिङ गरेर चाहिँ होइन फेस प्याकहरू लाउन आँटेको हो। आफ्नै लागि सेल्फ केयर, सेल्फ लभ त गर्नै पर्यो आफूलाई होइन। आज चाहिँ टाइम पाएर चाहिँ मैले यो क्लिन्जिङहरू, फेस प्याकहरू बनाएको हो। यो चाहिँ हाम्रो किचनमै एभाइलेबल भइहाल्छ होइन सबै कुरा। फर्स्टमा चाहिँ छ यो, this one is raw milk and this one is honey, यो चाहिँ हो कफी, एन्ड then यो चाहिँ बेसन, त्यहाँदेखि हनी, त्यहाँदेखि टर्मेरिक पाउडर छ यसमा होइन। यो चाहिँ हनी विथ कफी। अन्त फर्स्टमा चाहिँ क्लिन्जिङ यसले गर्ने, त्यहाँदेखि चाहिँ यो मसाज, यो कफीले चाहिँ मसाज गऱ्यो भने चाहिँ हाम्रो चाहिँ अब एज पनि भयो होइन, हाम्रो अनुहारहरू चाहिँ अलिक सेकी सेकी हुन्छ, त्यसलाई चाहिँ यो कफीले चाहिँ हाम्रो स्किनलाई टाइट राख्छ हो। त्यहाँदेखि जो जसलाई चाहिँ पिम्पल्सहरू आउँछ बेसी जस्तो उसले चाहिँ युज नगर्नुहोस् होला होइन। मलाई पनि फाप्नु त फाप्दैन, भए पनि स्किन टाइटको लागि चाहिँ म यो कफी लाउँदैछु। त्यहाँदेखि यो चाहिँ हनी चाहिँ पिगमेन्टेसनको लागि राम्रो हुन्छ हो, त्यही भएर मेरो चाहिँ हल्का पिगमेन्टेसन भइरहेछ, त्यही भएर यो लाउने हो। त्यहाँदेखि मैले फेस प्याक चाहिँ बनाएको छु यो बेसनको। अन्त मैले चाहिँ यो एलोभेरा जेल चाहिँ यो अर्ग्यानिकै युज गरेको होइन। मलाई चाहिँ किनभने त्यो बट्टाको चाहिँ बजारमा किनेको चाहिँ फाप्दैन अलिक हो, त्यही भएर मेरो चाहिँ यति नै हो। यो चाहिँ बाहिर चाहिँ यस्तो बेसी घाम लागिरहेको छ होइन, त्यही भएर बहिनी र म चाहिँ फ्रुट्स खाँदै नै फेसियल गर्ने। ए बहिनी खानुहोस्, यता आउनुहोस् त, यता आउनुहोस्। बहिनीलाई चाहिँ यस्तो काटिदिएको हो म्याङ्गो। Thank you खै।
Thank you.
अब खाँदै खाँदै चाहिँ फेसियल गर्छ। अहिले फेरि फेस प्याक लगायो भने चाहिँ बेसी बोल्नु हुँदैन होइन, क्लिन्जिङहरू गर्दा त हुन्छ। अहिले म यहाँ लुगामा लाग्छ भनेर चाहिँ होइन यस्तो लाउने। हेर्नुहोस् होला, मैले चाहिँ क्लिन्जिङ र कफीले मसाज गर्दै यत्तिको ग्लो आएको छ होइन। तपाईँहरूले मैले चाहिँ मिल्कले हो क्लिन्जिङ गरेर चाहिँ कफी लगाएर चाहिँ यत्तिको ग्लो आएको छ, हेर्नुहोस् होला। म चाहिँ हप्तामा एकपल्ट गर्छु हो। त्यहाँदेखि म चाहिँ अब यो हनी लाउने हो। हनी लगाएर चाहिँ 15 मिनट्स राख्नुपर्छ, त्यहाँदेखि फेरि टिस्युले पुस्नुहोस् होला हो, त्यहाँदेखि चाहिँ फेस प्याक लगाउनुपर्छ। अहिले भने चाहिँ मैले हनी लगाएर पनि 15 मिनट्स राखेर हो रिमुभ गरेको, यतिको ग्लो भएको छ होइन। अनि मैले भन्ने बिर्सेछु, यो हनीले चाहिँ हाम्रो टक्सिन अब के भन्छ मैलाहरू हुन्छ नि, यस्तो अनुहारको मैलाहरू चाहिँ पनि निकाल्छ हो। अनि अब चाहिँ म फेस प्याक बनाएको थिएँ हो। अब यो चाहिँ लास्ट चाहिँ अब यो फेस प्याक लाउँछु हो।